गर्नुहुने दाताहरूलाई पहिले नै सम्मान गरिसकेको छ र बीचमा 6 जना फेरि थपिएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले प्रमाणपत्र वितरण गरिएको थिएन। त्यसकारणले आज त्यो प्रमाणपत्र वितरण पनि गर्ने कार्यक्रम भएको हुँदाखेरि आमा समूह चेतनशील पुनमगर आमा समूहका सामुदायिक समाज भवनको समुद्घाटन साथै प्रमाणपत्र वितरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई, हाम्रो पदाधिकारीहरू सबैलाई मेरो व्यक्तिगत तर्फदेखि र श्री चेतनशील पुनमगर समाजको तर्फदेखि दुई हात जोडेर नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोला। धन्यवाद। र समारोह गर्नको लागि सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै समाजको अध्यक्ष श्री क्याप्टेन इमबहादुर पूर्जापुञ्जलाई सभापतिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। र हाम्रो सभापतिज्यूको आदेश अनुसार कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ र यस आमा समूहका भवनको समुद्घाटन समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 30 का वडाध्यक्ष श्री श्रीराम पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध। र आमाहरूलाई उहाँलाई ब्याज वितरण गरेर माला लगाएर उहाँलाई सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै प्रकार यही वडा नम्बर 30 का वडा सदस्य श्री चोला प्रसाद बरालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुने विनम्र अनुरोध गर्दछु। धन्यवाद। उहाँलाई पनि माला लगाएर खापा लगाएर ब्याज वितरण गरिदिनु लगाएर सम्मान गरिदिनु हुन।
अनुरोध गर्छु। कोही पनि कार्यक्रम गर्नुभन्दा पहिले जो पनि कार्यक्रम गरिन्छ त्यसमा दीप प्रज्वलित गरिन्छ र त्यस कारणले कसैले अन्यथा नसोचिदिनु होला। र हाम्रो आमा समूहका अध्यक्ष धेरै रोल छ उहाँको। यो आजको समुदाय यस्तो हुनुभएको यसमा कसैले अन्यथा नसोचिदिनु होला। र हाम्रो यस चेतनशील पुनमगर आमा समूहका अध्यक्ष श्रीमती देवी खराजाजु पन्जुलाई स्वागत मन्तव्य दिएर आफ्नो केही भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो सचिवज्यूलाई। र आज यस हाम्रो 2075 साल आज वैशाख जेठको 2 महिना जेठ 12 गतेको हाम्रो यो सम्पूर्ण कार्यक्रम हुन गइराखेको छ। र यसमा पहिला प्रथम त हामीले 12 गते 12 बजे राखेको थियो र तर अलिकति मिनट तलमाथि त भइहाल्छ पनि, उहाँहरू पनि अर्को काममा जानुभएको थियो र अलिकति लेट हुनुभएको छ। यसमा अन्यथा नसम्झिनुहोला, किनभने अब सबै काम भ्याउनु पर्ने हुन्छ वडा अध्यक्षज्यूको नि, त्यसैले गर्दाखेरि पनि ठिकै टाइममा उपस्थित हुनुभएको छ। र सबैलाई स्वागत मन्तव्य दिँदै, सबैलाई स्वागत अनुबन्ध टकाउँदै र हामी आजको एकदम खुसीको दिन हो आज, किनकि जुनै ठाउँमा पनि जुनै काममा पनि एक हातले ताली बज्दैन, दुई हात नै चाहिन्छ, दुई हातले ताली बजाउनु पर्छ र त्यो ताली पनि राम्रो बज्नुपर्छ र अहिलेसम्म ताली राम्रै बजेको छ।
अहिले उहाँले नै आफ्नो मन्तव्यमा राख्नुहुनेछ र हाम्रो देशको यस चेतनशील पुनमगर समाजको सम्पूर्ण पार्टीको देशको सम्पूर्णको ज्ञात अज्ञात शहीदहरू भएका छन्। कोही लडाइँमा भएका छन्, कोही केमा भएका छन्, देशको लागि लडेका छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण शहीदहरूको नाममा एक मिनट मौन धारण गर्नुपर्छ। यो सबैलाई थाहा भएको कुरो हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण शहीदहरूको नाममा एक मिनट मौन धारणको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद।
हाम्रै यस समाज भवन निर्माण गर्दाखेरि अहोरात्रि खटेर यस समाज भवन निर्माण गरिदिनु भयो। यसै समाजको ठेकदार भनौँ है, सबैले बुझ्ने भाषामा ठेकदार भनौँ है, त्यसमा कसैले नराम्रो नसोचिदिनु होला। ठेकदार जो हाम्रो यसै समाजको रामबहादुर बुद्धुजा पुन्जुले एकदम कोही कोही बेलामा पैसा लिनुभयो, कोही बेला लिनु भएन। यो भवन बनाउँदाखेरि धेरै सहयोग गर्नुभयो उहाँले यो भवन बनाउनेमा। र उहाँ श्री रामबहादुर बुद्धुजा पुन्जुलाई पनि आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्छु। र अब हामीहरू माथि गएर समुद्घाटन, भवनको समुद्घाटन गरौँ, त्यस बादमा फेरि अन्य कार्यक्रम गरौँ। धन्यवाद।
ताली मारेर बल्ल भित्र लैहाल्नु है, बत्ती मरिहाल्छ। होइन, बत्ती मरिहाल्छ नि त।
आमाहरूले यहाँ मिटिङ सिटिङ राख्ने, त्यतै गर्ने, अनि खानाहरूलाई नि भएको बेलामा कार्यक्रम भयो शाकाहारी आमाहरूले प्रयोग गर्ने।
फोटो खिच।
मन्तव्यको क्रममा यस वडाका वडा सदस्य श्रीमती अहिले भर्खरै महिलाको विषयमा कुरा उठेर गयो, त्यस्तै तरिकाले फेरि पनि अर्को महिलाको विषयमा नेतृत्व गर्दै आउनुभएका यस वडाका वडा सदस्य श्रीमती रमा नेपालीजीले पनि आफ्नो वडामा भएको आमाहरूको विषयमा, समाजको विषयमा, आफ्नो व्यक्तिगत विषयमा केही भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस चेतनशील पुन मगर समाजका सभापति, अध्यक्ष एवं आज यस कार्यक्रमका सभापति महोदय र आज यस कार्यक्रमलाई शोभा बढाउनका निम्ति, यस समुदायको गुनासो सुन्नका निम्ति, यस समुदायको हर क्रियाकलापमा समावेश हुनका निम्ति यसै वडाले चुन्नुभएका सम्पूर्ण जनताका न्यायप्रेमी हाम्रो वडा अध्यक्षज्यू लगायत हाम्रा दुवै सदस्य साथीहरू सोमलाल कणेलज्यू, चोलाप्रसाद बरालज्यू, यसै पुनमगर समाजमा विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, पुनमगर समाज युवा क्लब पनि हुनुहुँदो रहेछ यहाँ युवाका अध्यक्षज्यू, यो पुनमगर समाज नै भित्र नै रहेको पुनमगर समाज आमा समूहका अध्यक्षज्यू र सम्पूर्ण कार्य समितिमा रहनुभएका कार्यकारिणी सदस्यज्यूहरू र सम्पूर्ण उपस्थिति आमा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्णमा मेरो म रमा नेपालीको तर्फबाट र मेरो वडा प्रतिनिधिको तर्फबाट हजुरहरूलाई शिर निहुराएर नमन गर्न चाहन्छु। खुसी लाग्यो मलाई मेरै वडामा यति धेरै एउटा जनमानस तयार गरेर एउटा समुदायको तर्फबाट एउटा कार्यक्रम गरेर हामीहरूलाई सहयोग गर्नुभएको छ। हामीहरूको निम्ति एउटा शिर ठाडो पार्ने काम गर्नुभएको छ। म एकदमै धेरै आभारी छु। म यहाँ महिला मात्रै नभएर महिलाहरूको कार्यक्रम भनेर पुरुषहरू सहभागी नभएको अवस्था नि पाइन्छ कहिलेकाहीँ कता कतै। यहाँनिर पुरुष र महिलाहरू सहकार्य गरेर काम गर्नुभएको छ। यो भवन निर्माण गरेर यति ठुलो योगदान दिनुभएको छ। सम्पूर्ण सर्वप्रथम त म यो भवन निर्माण गर्ने र यो सङ्घर्ष गरेर यो पैसा जुटाउने काम र यहाँ खट्नुहुने सम्पूर्ण निर्माणदाताहरूलाई भित्र हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र त्यति मात्र नभइकन विकास भनेको घर बनाउनु मात्रै विकास होइन, विकास भनेको बाटो निर्माण गर्नु मात्रै विकास होइन, विकास भनेको धारा पानी ल्याउनु मात्रै विकास होइन, विकास भनेको सुरुवात नै यहीँबाट भनेर मैले उदाहरण दिन चाहन्छु। विकास भनेको जुन समुदायको विकास हुन्छ त्यो नै विकास हो। विकास भनेको जुन महिलाहरूको तर्फबाट विकास हुन्छ त्यो नै विकास हो। जुन बच्चाहरूमा चेतनाको विकास हुन्छ त्यो नै विकास हो। जुन पुरुषहरूमा चेतनाको विकास हुन्छ त्यो नै विकास हो। त्यस कारणले गर्दा म अति नै आभारी छु तपाईँहरूसँग। मैले गत साल 2074 साल वैशाखबाट हामी अहिले 2075 वैशाखसम्म एक वर्ष नै भयो प्रतिनिधि भएर आएको। मलाई एकदमै आभारी छु म। हामी त हुन त भन्नु नै हो भने आफ्नो व्याख्या आफै गरे जस्तो लाग्छ, तर अन्यथा नसोच्नु होला। यति ठुलो गाउँ छ, यति ठुलो लामो एरिया छ, दुईटा वडा जोडेर हामी प्रतिनिधि भएका छौँ, दुईटा वडा जोडेर काम गर्नुपर्ने अवस्था आएको छ। हामी बिहानदेखिबाट बेलुकासम्म ननस्टप खटेर नै काम गरेका छौँ, हामी लागेका छौँ। तर पनि मलाई लाग्छ म खुसीमा यतिसम्म हर्षित छु कि यो समुदायमा सक्षम छैनन्, यो समुदाय अशिक्षित छ, यो समुदाय पिछडिएको छ भनेर भन्न चाहिँ अब भन्नु पर्दैन जस्तो मैले फिल गरेको छु। किनभने समुदाय भनेर गनिएको छ जुन के भन्छ जनजातिहरू असक्षम भनेर जानिएको छ, हिजैदेखिबाट परापूर्वकालदेखिबाट नै असक्षम भनेर आएको समुदायले आज आएर यत्रो प्रगति गरेर आफ्नो समाजको एउटा एकता भएर समाजमा आफूभित्र भएका विभेदलाई पनि हटाए।
तपाईँ बद्री केदारनाथ अर्को के विश्वनाथ भन्दै उनीहरूले दुईटा नाथको यहाँ पूजा नगरिकन तपाईँको चाहिँ इन्डियामा कुनै पनि धर्म कर्म गर्न पाइँदैन। हामी शिर हौँ, इन्डियाका नाथ भनेका पुछार हुन्। यो पनि बुझ्नु जरुरी छ धर्म कर्मको हिसाबले बोल्दाखेरि। र यता कता मलाई पनि अलि नमजा लागेको छ, के छ भने यहाँ क्रिस्चियनहरूले सच्चाइको नाममा, पिता परमेश्वरको नाममा तपाईँ हामीले बाउ बाजु बराजुले चलाएको परम्परा धर्म छ नि, त्यसलाई निस्तेज पार्ने क्रममा हरेक धर्मको नाममा तपाईँ हाम्रो धर्म संस्कृतिको जगेर्ना जुन गरिरहेको छ त्यो युरोपियन मिसन गर्ने भन्ने विषयमा अब मैले बोल्नुभन्दा वडा अध्यक्षज्यूले बोल्नुहुनेछ अहिले। अनि बोलिसकेपछि पाँचजना बोली बसौँला, अब यहाँ के के गर्नुपर्ने गरौँला। अहिले रिबन काट्दा पनि लामो कैँची लगाइदिए ल्याइदिएको त एकैचोटि यहाँ काटिन्थ्यो, तिनचोटि ला भन्दा अझ तिनचोटि पनि पुग्छ कि जस्तो नि भयो क्या है भयो। अब मैले मेरो कुरा यिनै हुन्। यहाँले बोलाएर हामीलाई चाहिने बोल्ने मौका पनि दिनुभयो, दुई चार शब्द बोल्ने मौका पनि दिनुभयो। यो आयोजक कमिटीलाई हार्दिक बधाई ज्ञापन गर्दै
कि यो भवन त हामीले खडा गरियो, यसमा धेरै मेहनतहरू गयो, सिर्जना हुन सकेको छैन। यो सामुदायिक समाज भवनमा अब यो खुल्ला क्षेत्रमा छ, यसमा तारजाल जाली नभएपछि यहाँ अनेक प्रकारको एकचोटि यहाँ तोडफोड भएर सामान पनि चोरी भएर गइसक्यो। त्यस कारणले गर्दा तार जाली पनि लगाउनु छ। अनि यहाँ अहिले हाम्रो ग्राउन्डमा बुढोहरू भनौँ जति पनि भन्नुहोस् ब्याडमिन्टन खेल्ने ग्राउन्डमा ग्राउन्ड बन्दैछ र एउटै ग्राउन्डले त हुन सम्भव हुँदैन। यो त ठुलो खुल्ला क्षेत्र छ, धेरै मान्छेहरू छन्। त्यस कारणले हामीले दुई तिनवटा ब्याडमिन्टन खेल्ने ग्राउन्ड बनाउन आवश्यक छ। किन भन्दाखेरि एउटै ग्राउन्डमा दुई चारजना मात्रै खेल्छन्, अरू मान्छे हेरेर बस्नुपर्ने हुन्छ। यहाँ खेल्ने मान्छे धेरै छ, ग्राउन्ड छैन। त्यस कारणले अहिले हाम्रो यहाँ ग्राउन्डमा बिहानबाट लिएर लाइन लागेको हुन्छ 9-10 बजेसम्म। हाम्रो सरले पनि देखिराख्नु भएको छ। त्यस्तै तरिकाले माथि ग्राउन्ड बन्यो भने माथि पनि त्यस्तै हुन्छ।
नम्बर पर्दैन। त्यसकारणले केही समयपछि अब हाम्रो यो ग्राउन्डलाई पनि हामीले ब्याडमिन्टन ग्राउन्डहरू बनाउन सकियो भने, तारजाली लाएर सकियो भने, यो यहाँ भवन भएको अनि साथमा ग्राउन्ड भएको भयो भने धेरैभन्दा धेरै मान्छेहरूले यो हाम्रो बरारी मात्रै।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। चेतनशील पुन मगर समाज भवन उद्घाटन समारोहका सभापति एवं चेतनशील पुन मगर समाजका अध्यक्ष महोदय, मेरा सहयोगदाता वडा समितिका वडा सदस्य साथीहरू, मञ्चासीन सम्पूर्ण तह तबकाका आदरणीय मित्रहरू, आमा समूहका सम्पूर्ण दिदीबहिनीहरू, आमाहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम वडा नम्बर 30 वडा कार्यालयको तर्फबाट र वडा सिङ्गो वडा समितिको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु। नमस्कार। यो मुलुक समृद्ध नेपाल, सुखी नेपाली को नाराका साथ अहिले वर्तमान घडीमा अगाडि बढिरहेको कुरा यहाँहरू सबैमा अवश्य पनि जानकार नै छ। त्यसै मुलुक समृद्ध हुँदैन, त्यसै देश समृद्ध हुँदैन, त्यसै नेपाली सुखी पनि भइँदैन। सुखी बन्नलाई पनि केही कर्महरू गर्न पर्ने हुन्छन्। समृद्ध नेपाल बनाउनका निमित्त पनि केही कर्महरू गर्न पर्ने हुन्छ। हामी नेपालीहरू हामीले जान्न पर्ने कुरा, बुझ्न पर्ने कुरा अलिक गहिरिएर चिन्तन मनन गऱ्यौँ भने हाम्रो राष्ट्रिय गानले सबैलाई बुझ्ने गरी भनिदिएको छ। हिजो हिजोका राष्ट्रिय गान कस्ता खालका थिए तब हामीले बेहोर्यौँ। कुनै एउटा व्यक्तिलाई ठुलो बनाएर राष्ट्रिय गीत गाउने गरिन्थ्यो। अहिलेको राष्ट्रिय गान हेर्नुहोस्, तपाईँहरूले मम भनेर सम्झिनुहोस्। यो नेपाल कसरी बनेको छ, नेपालमा बसोबास गर्ने आम नेपालीहरू कस्ता कस्ता छन्, यो राष्ट्रिय गीतले तपाईँ हामी सबैले बुझ्ने गरी यो राष्ट्रिय गानले बताएको छ। सिङ्गो नेपाल त एउटा माला हो। नेपाल आमा एउटा मालाको रूपमा छ र ती मालाभित्र सयौं थुङ्गा भन्ने कुराहरू हामी नेपालीहरू विभिन्न भाषा, जात जाति, संस्कृतिको रूपमा यहाँभित्र मालाको रूपमा बसेका छन्। धेरै छन् त्यसका व्याख्या गर्ने भने। अहिले तपाईँहरूले चुनाव जिताइदिएर जनप्रतिनिधि बनाउनु भयो, यहाँहरूले वडा अध्यक्ष बनाउनु भयो, यहाँहरूले हाम्रा वडा सदस्य साथीहरू बनाउनु भयो र अहिले निमन्त्रणा गर्नुभयो र हाम्रो यो समाजघरमा तपाईँहरू आउनुहोस्, केही कार्यक्रम छ, भवन उद्घाटन गर्नु पर्यो, हातमा हात मिलाउनु पर्यो भनेर बोलाउनु भयो र अहिले हामी यहाँ उपस्थित हुन पायौँ। यो उपस्थित हुने अवसर दिनुभएकोमा सर्वप्रथम सिङ्गो चेतनशील पुन मगर समाज सँगसँगै त्यसकै सँगसँगै हिँड्ने सहपाठी चेतनशील पुन मगर समाजको आमा समूहको टिमलाई हाम्रो वडा समितिको तर्फबाट र वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई दिलैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई बोलाएर केही आफ्ना कुराहरू। अब त एक वर्ष पनि बित्यो, के गर्नुभयो त बादले? क्वेसन गर्ने ठाउँ पनि छ। हिजोको पढाउने सर थियो, आज त पढाउने सर होइन। हामीले पढाएका भाइ बहिनीहरू पनि यहीँ देखेको छु मैले, यही हलमा। हिजोको पो पढाउने एउटा सर, आजको एउटा जनप्रतिनिधि जागी तपाईँहरूले यो टिमले केही गर्छ होला भनेर दिलो ज्यान दिएर यहाँहरू लाग्नुभयो र तपाईँहरूकै भोटले हामीले चुनाव जित्यौँ। यो चुनाव हामीले जितेको होइन, यो चुनाव तपाईँहरूले जितेको। हामीले विजय र्याली मनाएर आउँदाखेरि पनि भनेका थियौँ, हाम्रो यो टिमले आफूले बलबुताले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म हामी यो वडालाई नमुना योग्य वडा पोखरा लेखनाथ महानगरपालिका नेपालको सबैभन्दा ठुलो वडा, ठुलो महानगरपालिका हो। भूगोलका दृष्टिकोणले यो नेपालको सबैभन्दा ठुलो महानगरपालिका हो। यसमा 33वटा वडाहरू छन् र यो 33वटा वडामा पूर्वका इतिहासका कुराहरू पनि सम्झन पर्ने हुन्छ। भर्खरै एउटा आम पनि छ, बसाल्न भ्याएको छैन, खाना पाक्न भ्याएको छैन, हत्तरपत्तर खनाएर तातै खाम जल्दै मरम भन्ने आन परिमा लागू गर्न हुँदैन, केही धैर्य गर्न पर्ने अवस्था पनि छ। पुरा विकास भइसकेका बजारमुखी वडाहरू र हामीहरूको वडामा केही फरक कुराहरू छन्। हामीले केही बढी मेहनत गर्नुपर्छ। सुखी नेपाली बन्नलाई जसरी मेहनत गर्नुपर्छ, समृद्ध नेपाल बनाउनलाई पनि त्यसरी मेहनत गर्नुपर्छ भने जस्तै गरी एकैचोटि महेन्द्रपुरको 4 नम्बर वडासित तुलना गऱ्यौँ भने हामी पछि त त्यसै पर्छ। त्यो हिजै बनेका कुरा हाम्रा पुर्खाले बनाइदिए थिए। त्यो बजार, सहर, बाटाघाटा, मठ मन्दिर, पाटी पौवा, यस्ता भवनहरू र त्यसलाई अहिले ठ्याक्क गएर चाहिँ कुर्सीमा सिंहासनमा बसेर चलाउन त सजिलै हुन्छ त। तर हामीहरूकोमा भन्नुहुन्छ भने त्यस्ता वडा छन्, 10-8वटा वडाहरू, सम्पन्नता भएका वडाहरू, जुन महानगरपालिका नबन्दै पोखरा उपमहानगरपालिका मात्र भएका वडाहरूमा केही सम्पन्न वडाहरू छन्। यद्यपि त्यसो भनिरहँदाखेरि हाम्रो यो हुन सक्दैन र भन्ने खालका कुराहरू पनि हुन मिल्छन्, हुन सक्छ। त्यो कति सालमा बनेको पोखरा नगरपालिका हामीले मनन गरौँ। हामी नजन्मिँदै पोखरा नगरपालिका बन्यो। हामी त अहिले यो उमेरमा करिब करिब बुढ्यौलीले छुन लागिसक्यो हामीलाई। यो अवस्थासम्म धन्न धन्न राणा शासनको पालादेखि, पञ्चायतको पालादेखि, बौद्ध लागेको पनि केही समयदेखि त्यत्रा वर्षसम्म पोखरा नगरपालिकाले, तत्कालीन पोखरा नगरपालिकाले विकासका कुराहरू गरेको थियो। त्यही मात्रै सीमित एरियामा गरेको थियो। म यहाँलाई एउटा कुरा जानकारी गराउँछु अथवा स्मरण गराउन चाहन्छु। काठमाडौँ भ्यालीभित्रका, काठमाडौँ उपत्यकाका नेवार समुदायका केही साथीहरूले नेपाल भनेको यति मात्रै हो भनेर उहाँहरू थानकोट यता नेपाल हो नै भने म आफै परेको छु त्यो केसमा। सिँगै धान कहाँ फल्छ, बोरा फल्छ भनेर जस्तो। त्यस्तो पारादेखि त्यति बेलादेखि विकसित हुँदै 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 आएको यो सिङ्गो महानगरपालिका, तत्कालीन पोखरा नगरपालिकाका केही वडाहरू विकसित रूपमा गइसकेका छन्।
त्यसको तुलनामा त हामी केही पछि छौँ, हामीले स्वीकार्नुपर्छ। तथापि अरू वडाहरू समग्र 33 वडाका कुरा गरौँ, अब यसलाई केही थाँती राखेर भने अरू वडाको तुलनामा अघि नै मभन्दा अगाडि मेरो आदरणीय दाई हुनुहुन्छ वडा सदस्य सोमलाल कँडेल, उहाँले भनिसक्नुभएको छ। हामी यहाँहरूले हेर्न सक्नुहुन्छ, हामीले करिब करिब 98% बजेट यो वडाभित्र जति गर्न पर्ने कुराहरू थियो एक वर्षको कार्यकालमा त्यो हामीले लगानी गरेका छौँ। हामीले फ्रिज हुन दिएका छैनौँ। कतिपय वडाहरूमा यहाँहरू गएर बुझ्न सक्नुहुन्छ, महानगरपालिकामा गएर बुझ्न सक्नुहुन्छ, आफूले लगाएको बजेट पनि तर लाउन सक्ने अवस्था छैन। कुनै कुनै वडाहरू गाउँ पाखा मिसिएका छन्, गाह्रो पनि छ, हाम्रोभन्दा गाह्रो कठिनाइ छ, हामीले स्वीकार्छौँ। तर हामीभन्दा सुगममा बसेका वडाहरूले पनि हामीले गरे जस्तो अहिलेको हाम्रो यो तपाईँहरूले बनाइदिएको 5 जनाको टिमले जे जति हामीले आफ्ना विवेकले सकेका कुराहरू गरेका छन्, त्यति पनि नगर्ने वडाहरू पनि छन्। तिनको तुलनामा हाम्रा वडामा हामीले गत वर्षमा वडागत बजेटमा 58वटा योजनाहरू हामीले हालेका थियौँ। अब एउटा दुईटा बाँकी होला, सानातिना 1-1.5 लाखका योजनाहरू एउटा दुईटा योजना काम गर्न बाँकी होला, फुर्सद हुन, ती पनि सम्झौता भएर गएका छन्। र 60-40मा हामीले 7-8वटा बाटाहरू पिचको योजनामा हालेका थियौँ। जति राखेका थिए ती सबै योजनाहरू परे र ती सबै योजनाहरू कार्यान्वयन पनि भए। त्यतिले मात्रै त पुगेन, हाम्रो यो टिमको मन पनि मानेन। मैले यसो भनेर त मेरो मन मानेन भनेको छैन, हाम्रो सिङ्गो वडा समितिको टिमको मन पनि मानेन, तपाईँहरूको पनि मानेन। खै त नि के गर्नु हो, हाम्रा टोलमा त केही पनि भएन भन्न पाइन्छ। यहाँहरूले गुनासो राख्ने, तपाईँहरूले सम्झाउने बुझाउने गुनासो राख्ने, हामीले कराउने कल गर्ने भनेर तपाईँहरूलाई जिताएको भनेर तपाईँहरूले भन्न पाउनुहुन्छ। त्यो तपाईँहरूको अधिकारका कुरा हो। तपाईँहरूले भनेका कुराहरू सुन्न पर्ने दायित्व हाम्रो, हामी सुन्छौँ, सुन्न तयार छौँ। तर त्यसो भनिरहँदाखेरि सुन्न त सुन्छौँ, यहाँहरूले भनेका कुराहरू जायज होलान् कि नहोलान्, आफ्नो दिलबाट आएको कुरा र कतैबाट भरिएर आएका कुरामा त छुट्याउन सक्ने क्षमता तपाईँ हामी सबैमा छ। त्यसैले भन्ने कुरामा पनि जायज कुराका मागमा यहाँहरूले माग राख्नुहोस्, राख्न पाइन्छ। कतिपय मागहरू, धेरैजसो मागहरू पुरा पनि हुन्छ, एकादुई मागहरू सबै ठाउँका सबै क्षेत्रका पुरा गर्न नसकिएला। मैले त के भन्छु भने यहाँहरूसँग अनुरोध के गर्न चाहन्छु भने यो एउटा निवेदन पनि हो। मैले भने परम्पराको आन गरे जस्तै तेरो कान त कागले लगेछ, ए दुकुर दुकुर भनेपछि आफ्नो कान यहीँ छ, छाम्दैन छामिकन दुकुर्ने चलन हामी नेपालीहरूमा छ। यो चलनलाई मेट्न जरुरी छ। अब हिजोका जमाना होइन, हिजोका जमाना गए, ढाँटेर छलेर फटाइ गरेर जनताको मन जित्छु भन्ने कुरा जमाना गए।
Welcome to the Gonle Entertainment YouTube channel. Please click the subscribe button and click the bell icon.